एउटा दुःखको शोकको घडीलाई
कृष्ण भाइ यता गइसक्यो है।
फेरि अलिकति स्मरण गरिराखेका छौँ।
ए ब्रदर आउनुहोस् अलि यता।
परिस्थिति त्यस्तै बन्यो।
होइन फेरि यता बसिसक्यो, मैले यता गइदिएँ भने
गत वर्ष आजकै दिन युवा नेता
तपाईँ नआउनुहोस् यहाँ, तपाईँ
प्रकाश दाहालको निधन भएको थियो। आज हामी उहाँलाई फेरि स्मरण गर्दैछौँ र उहाँको स्मृतिमा यो स्मृति सभा गरिरहेका छौँ।
ल ठिक छ है। अब
मानिसको जीवन सबैको मरणशील छ। मानिसको जीवन झन् जोखिमयुक्त सधैँ हुन्छ। त्यस्तो अवस्थामा कसको जीवन कति बेला के हुने हो त्यो भन्न सकिन्न। हामीलाई गत वर्ष त्यस्तै भएको थियो, अप्रत्याशित। बिहानै हामी दुवैजना झापामा थियौँ, प्रचण्डजी र म। बिहानै प्रचण्डजीको फोन आयो अनि उहाँले त्यो दुःखद समाचार मलाई बताउनु भयो। एकछिन त पत्याउन पनि मन लागेन, तर पछि नपत्याएर पनि डर थिएन। म दमकमा थिएँ, उहाँ बिर्ता मोडमा हुनुहुन्थ्यो। म त्यहाँबाट बिर्ता मोडमै गएँ। पछि हामीले सल्लाह गऱ्यौँ कि कसरी जाने भनेर, र म त्यहीँ बस्ने भएँ र उहाँ काठमाडौँ आउनै पर्थ्यो, आउनुभयो। त्यो एउटा अत्यन्तै दुःखको क्षण थियो, अत्यन्तै पीडाको क्षण थियो। परिस्थिति हामीलाई बेग्लै ढङ्गले परिस्थितिले तानिराखेको थियो, तर त्यस्तो अवस्थामा अप्रत्याशित ढङ्गले एउटा शोकको स्थिति हाम्रो अगाडि आइलाग्यो र त्यस स्थितिलाई प्रचण्डजीले बडो संयम साथ, धैर्यताका साथ त्यसलाई सहन गर्ने र त्यस परिस्थितिको सामना गरेर अगाडि बढ्ने त्यो असाधारण धैर्यता देखाउनु भयो। हामी त चुनावका बिचमा थियौँ। मङ्सिर 3 गतेको घटना थियो, 10 गते पहिलो चरणको, 21 गते दोस्रो चरणको निर्वाचन थियो र यो दुईटै कुरा हामीलाई उत्तिकै दबावयुक्त कुरा भए। चुनाव पनि दबावयुक्तै स्वाभाविक थियो र त्यसबीचमा यो पीडा, यो शोक र यो क्षति जसले अर्को एउटा अप्ठ्यारो परिस्थिति सिर्जना गरेको थियो, दबाब दिएको थियो र हामीले यसलाई सहनु र फेरि अरू सामाजिक परिवर्तन रूपान्तरणका गतिविधिहरूमा नोक्सान पर्न नदिनु पनि जरुरी थियो। त्यसमा मूलत प्रचण्डजीले जसरी सामना गर्नुभयो, त्यो परिवारले जसरी सामना गर्यो, त्यो निकै असाधारण लागेको थियो मलाई, असाधारण ढङ्गले भएको थियो। अब यति बेला हामीले गत वर्ष पनि भन्यौँ, कहिले कहिले यस्तो शोकहरू अप्रत्याशित ढङ्गले आइपर्छ, कहिले कहिले टार्न नसकिने गरी देखि देखि जानी जानिकन त्यस्ता कुराहरू पनि आइपर्छ, कहिले कहिले अचानक आइपर्छ। तर यो संसारको नियम नै यस्तो छ जहाँ मानिस कुनै न कुनै हिसाबले दिवंगत भन्छ नि, दिवंगत हुनैपर्छ। तर असामयिक ढङ्गले कसैको निधन भयो, दिवंगत भयो भने त्यसमा थप पीडाको विषय बन्छ। असामयिक ढङ्गले भयो। अपेक्षाहरू थुप्रा हुँदाहुँदै उमेर, अवस्था, काम, सामर्थ्य सबै बाँकी छँदाछँदै त्यस्तोमा कसैको निधन हुँदा त्यसले अझ बढी पीडा पुर्याउँछ। यति बेला हामी प्रकाशलाई स्मरण गरिराखेका छौँ। यद्यपि मलाई प्रकाशको बारेमा जति थाहा छ त्योभन्दा धेरै बढी थाहा हुने साथीहरू थुप्रो हुनुहुन्छ यहाँ। मैले त अलिक पछिल्लो समयमा मात्रै प्रकाशलाई अलिक नजिकबाट जान्ने मौका पाएँ र प्रकाशको मिलनसारिता, व्यवहार गर्ने मान्छेहरूसँग व्यवहार गर्ने तौर तरिका र सजिलो काम होइन, हरदम चुस्त दुरुस्त रहनुपर्छ त्यो। अब पुष्पकमल दाहालजी प्रचण्डजीको सहयोगीको रूपमा, पिएको रूपमा काम गर्नु सजिलो छैन। त्यो जति बेर पनि मान्छे पनि चिन्न पर्यो, मान्छेसँग त्यस अनुसार डिल गर्नु पर्यो, जति बेर पनि चुस्त दुरुस्त रहन पर्यो, कोसँग कसरी व्यवहार गर्ने, कसैले रिसाएर फोन गरेको हुन्छ त्यहाँ पनि संयम साथ व्यवहार गर्नु पर्यो, कोही आक्रोश पोखिराखेको हुन्छ संयम साथ व्यवहार गर्नु पर्यो, भेट्न चाहने जतिलाई भेट्न दिन सकेको हुँदैन, सम्भवै हुँदैन, त्यसको पनि सामना गर्नु पर्यो। यी सबै कुराहरूको तालमेल मिलाउने तरिका आदिमा म असाध्यै राम्रो देख्थेँ प्रकाशको। अब हामीले गत वर्ष पनि भन्यौँ, शोकलाई शक्तिमा बदलेर अगाडि बढ्नुपर्छ। नफर्किने कुरामा वा सच्याउन नसकिने कुरामा शोक मात्रै मान्न हुँदैन भनेर। र अब प्रकाशप्रति हाम्रो साँचो श्रद्धाञ्जली स्मरण पनि त्यसैबाट हुन्छ कि हामीले देशका लागि, जनताका लागि अब अगाडि बढाउने कुरामा योगदान गर्न सकौँ। यति बेला म धेरै कुराहरू केही भन्नभन्दा पनि प्रकाशप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु र परिवारले तत्काल पनि जसरी संयम देखायो त्यसको प्रशंसा गर्न चाहन्छु। फेरि पनि पीडा त भइरहन्छ, तर त्यसलाई संयमका साथ जीवनलाई गतिशील बनाएर अगाडि लगिराख्नुपर्छ। त्यसका निम्ति म आग्रह पनि गर्न चाहन्छु। हामीले अब त्यो पीडा मात्रै हुने हो, त्यसबाट कुनै परिस्थिति त परिवर्तन हुँदैन। त्यसकारण त्यसलाई हामीले त्यसै गरी अगाडिका दिनमा आफ्नो जीवन ढङ्गले, पार्टीले पनि त्यही ढङ्गले, देशले पनि त्यही ढङ्गले, आफन्तहरूले त्यही ढङ्गले नै लिनुपर्छ भन्ने मलाई लाग्छ। आज म धेरै नबोलौँ। देशको राजनीतिक परिस्थिति आदिको बारेमा पनि अहिले केही नभनौँ। यो सन्दर्भ श्रद्धाञ्जलीको सन्दर्भ हो, म त्यसैमा सीमित रहन चाहन्छु। फेरि एकपल्ट प्रकाश दाहालप्रति श्रद्धासुमन अर्पण गर्छु। अत्यन्तै आत्मीय ढङ्गले स्मरण गर्न चाहन्छु। धन्यवाद।
हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रकाश दाहालका पिता आदरणीय म हार्दिक अनुरोध गर्दछु।
ज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुखज्यू, माननीय पूर्व प्रधानमन्त्रीज्यूहरू, पार्टीका विभिन्न राजनीतिक दलका प्रमुख तथा अन्य पदाधिकारी साथीहरू, माननीय मन्त्रीज्यूहरू, प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका मान्य सदस्यहरू, नेपाल राष्ट्रको विभिन्न क्षेत्रमा विशिष्ट योगदान गर्ने र काम गर्ने सबै विशिष्ट महानुभावहरू, मैले अहिले धेरै भन्नु छैन। एउटा परिवारको लागि, पार्टीको लागि र देशको लागि पनि बडो असामयिक ढङ्गले स्तब्ध हुने समाचार बन्यो प्रकाश दाहालको अवसान। सजिलो थिएन त्यसको सामना गर्ने कुरा, तर सिँगै राष्ट्रका सबै नेपालीहरूको माया, तपाईहरू सबैको सद्भाव, प्रेम, हौसलाको कारणले असम्भव जस्तो लाग्ने त्यो पीडाको पनि हामीले सामना गर्यौँ। अहिले भर्खरै प्रधानमन्त्रीजीले जे बताउनु भयो त्यति बेलाको ठोस स्थिति के थियो र त्यो कसरी हामीले त्यसलाई शोकलाई एउटा नयाँ शक्तिमा बदल्ने प्रण गर्यौँ भन्ने कुरा आइ नै सकेको छ। म आज एक वर्ष पुगेको उपलक्ष्यमा फेरि सानो निम्तका आधारमा यहाँ उपराष्ट्रपतिजी, प्रधानमन्त्रीजीदेखि सबै पूर्व प्रधानमन्त्रीजीहरू, सभामुख, पार्टीका नेताहरू र मैले अघि नै भने नेपाल राष्ट्रका विशिष्ट योगदान गर्ने सम्पूर्ण तपाईँ व्यक्तित्वहरूको यो उपस्थितिले हाम्रो परिवारलाई, पार्टीलाई र मलाई फेरि एउटा नयाँ ऊर्जा थपेको महसुस भएको छ। म पार्टीको तर्फबाट पनि, परिवारको तर्फबाट पनि, मेरो तर्फबाट पनि यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तपाईहरूको यही प्रेरणा हाम्रो लागि बाँच्ने र कर्तव्य पथमा राष्ट्रको हितमा निरन्तर अगाडि बढ्ने प्रेरणा बन्न गएको छ। यदि तपाईहरूको सहयोग, सद्भाव र प्रेम विश्वास हुँदैन थियो भने सायद हाम्रो परिवार सायद विघटन भइसकेको हुन्थ्यो। तपाईहरूकै सद्भावले, तपाईहरूकै प्रेरणाले हामी अझ गम्भीर रूपले, अझ जिम्मेवारीका साथ अगाडि बढ्ने हामीले प्रतिज्ञा गरेका छौँ। आज एक वर्ष पुगेको छ र यहाँहरू सबैको सद्भावसहित प्रकाश दाहाल जो एउटा उदीयमान प्रतिभाको रूपमा ऊ परिपक्व हुँदै थिए, उनी बालसुलभ कमी कमजोरी पनि थिए, तर समयको साथमा सबै उतार चढाव, घुम्ती मोडहरू जे हाम्रो परिवारले, पार्टीले र देशले बेहोर्यो त्यो सबैसँग नजिकबाट नियालेको नाताले ऊ धेरै नै परिपक्व हुँदै गएको अवस्था थियो र धेरै भरोसा गर्न सकिने स्थिति थियो। तर विडम्बना, घटना त घटि नै हाल्यो। मैले त्यति बेला पनि भनेको थिएँ, आम युवाहरू सबैले प्रकाशलाई जसरी बुझेको देखियो, नर्विक हस्पिटलदेखि पेरिस डाँडा र आर्यघाटसम्म जनभावना जसरी प्रदर्शित भयो र देशभरि पनि त्यसले हजारौँ र लाखौँ प्रकाशहरू प्रतिको हाम्रो जिम्मेवारी छ र हामी एक्लो छैनौँ भन्ने विश्वास हामीलाई दिलाएर त्यसैले निर्वाचन अभियानमा चाहिँ हामी निरन्तर अगाडि बढ्ने र राष्ट्रका अगाडिका चुनौती र जिम्मेवारी पुरा गर्नेमा हामी लागि नै राख्यौँ। आजको यो उपस्थिति र यो सद्भावले पनि हामीलाई अझ अगाडि बढ्ने हौसला प्रदान गरेको छ। अब मैले धेरै भन्नु छैन। यहाँ एउटा प्रकाश दाहालको सम्झनामा एउटा पुस्तक स्मारिकाको रूपमा प्रकाशित भएको छ। त्यसमा सबै कुरा त अटेको छैन, निकै छोटो समयमा तयार गरिएको हुनाले सबै भावहरू जे व्यक्त भएका थिए उनको निधनपछि ती सबै समेट्न सकिएको छैन। तर आजको दिन उनको सम्झनामा केही न केही जानकारी जनतालाई दिनु आवश्यक र उचित हुन्छ भनेर नै यो स्मारिका प्रकाशित गरिएको छ। र यो स्मारिका प्रकाशित गरिएको छ प्रज्ञा स्मृति प्रतिष्ठानको नामबाट। प्रज्ञा स्मृति प्रतिष्ठान भन्दा त्यसको त प्रज्ञा भन्दा अलि एकाडेमिक भन्ने पनि त्यहाँ अर्थ भाव चाहिँ छ, तर त्यसको शाब्दिक चाहिँ प्रकाश र ज्ञानु, किनभने ज्ञानुको क्यान्सरको कारण 3 वर्ष अगाडि नै निधन भएको थियो। त्यसकारण प्रकाश र ज्ञानु स्मृति प्रतिष्ठान भन्ने एउटा बनाउने निर्णय हामीले गरेका छौँ परिवारमा, र त्यसलाई औपचारिकता दिनको लागि लिगल कानुनी रूप दिने र त्यो प्रतिष्ठान मार्फत केही रचनात्मक कामहरू गरेर जाने भन्ने हामीले सोचेका छौँ। र यो पुस्तक त्यसै सन्दर्भमा त्यही प्रज्ञा स्मृति प्रतिष्ठानको नामबाट प्रकाशित गरिएको छ र आउने दिनमा उनीहरूको सम्झनामा, शिक्षामा, स्वास्थ्यमा, उनीहरूको रुचि भएका अन्य विषयहरूमा अनुसन्धानमा केही कामहरू गर्ने कोसिस गरिनेछ। म यो कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यो कार्यक्रमलाई लामो नगरिकन अब चाहिँ प्रकाश दाहालको फोटोमा फुल अर्पण गर्ने कार्यक्रम छ र यो सकिएपछि थोरै जलपानको पनि व्यवस्था गरिएको छ र अब क्रमशः त्यसलाई फुल अर्पण गर्ने, पुष्प अर्पण पछि चाय चियापान गर्ने र अनि यो कार्यक्रम पनि स्वतः त्योसँगै सकिने म घोषणा गर्दै फेरि यहाँहरू सबैलाई मेरो तर्फबाट, परिवारको तर्फबाट, पार्टीको तर्फबाट हृदयदेखि आभार र धन्यवाद भन्दै कार्यक्रम सकिएको म घोषणा गर्दछु। धन्यवाद।